खुर्पे ठ्याक आइपुगेको छ बजारका शौखिनका हातमा, तर खुर्पे ठ्याकमा राख्न आइपुगेको छैन खुर्पा। पैसाको चिन्ता नगर्नुहोस्, के तपाईँ इच्छुक हुनुहुन्छ बनिदिन खुर्पा? तपाईँले केही गर्नु पर्दैन, हाँस्नु पर्दैन, रुनु पर्दैन। शोक, हर्ष, विस्मात, क्रोध, लोभ, मोह यी सांसारिक कुराबाट मुक्त दिइनेछ तीन सात दाना पानी। अह, केही गर्नै पर्दैन। जसरी बनिरहनु भएको थियो बुद्ध, बस बनिदिनुहोस् बुद्ध। भर्खरै सुदूर घरको आँटीबाट गायब फुर्लुङ आइपुगेको छ बजारका शौखिनका हातमा, तर फुर्लुङमा राख्न आइपुगेको छैन माछा। पैसाको चिन्ता नगर्नुहोस्, के तपाईँ इच्छुक हुनुहुन्छ बनिदिन सिद्रा? तपाईँले केही गर्नु पर्दैन, जसरी बसिरहनु भएको छ 2075 सालमा, बस त्यसरी नै बसिदिनुहोस् मौन। चाहिएको छ तपाईँको मौनता। सोच्न बोल्न हामीलाई दिनुहोस्, त्यसमाथि सोच्ने जिम्मा माइक्रोसफ्टलाई, बोल्ने युएनओलाई दिएर हामी ग्लोबल भिलेजमा पसिसकेका छौँ। भर्खरै सुदूर घरको मजेरी, मटान, आँगन र दलिनबाट गायब ठेकी, टुकी, तुलसीको बोट, पेरुङ्गो आइपुगेका छन् बजारका शौखिनका हातमा, तर आइपुगेका छैनन् मदानी, झुम्रो, मठ र च्याखुरा। पैसाको चिन्ता नगर्नुहोस्, के तपाईँ इच्छुक हुनुहुन्छ बनिदिन मदानी, झुम्रो, मठ र च्याखुरा? भर्खरै भर्खरै सुदूर गाउँले चिन्नु अगाडि नै यी ससाना तर अचुक हतियार गायब भइसकेका छन् र निहत्था उभिएको छ तेस्रो विश्व मल्टिनेसनल कम्पनीको अजङ्गको होर्डिङ बोर्ड सामु, जसले सिकाइरहेछ तेस्रो विश्वलाई स्वाद जिब्रोको लम्बाइभन्दा लामो हुन्छ। धन्यवाद। हुन त तिमी माग्नेका मालिक हौ, यतिले मात्र सामर्थ्य राख्दैन तिमीले सिकाएका कला बुझाउने। कति सफाइसँग तिमीले हटाइदियो हाम्रा आँखा, कान, नाक र जिब्रो र थमाइदियो कचौरा। त्यो कलालाई सलाम मान्यौ तिमीलाई बेगर मास्टर। सहरका व्यस्त चोक नछाडी कुनै मस्जिद तिमीले छरेका छौ नाङ्लाभरि कनिका र सुरक्षार्थ माग्नेहरूका खटाएका छौ दादागिरीको AK-47 मित्र सेना। दोहोर्याउँदै द्वितीय विश्वयुद्ध लाग्छ, तृतीय विश्वयुद्ध हुन्छ भने अब हुन्छ बन्ने होडले नयाँ बेगर मास्टर। निरन्तर खोजी जारी छ, बेगर मास्टर गमिरहेछ विभत्स मान्छेको स्वर्ग कता होला र जन्माइरहेछ इन्द्रप्रस्थ, इराक, अफगानिस्तान, के अब उत्तर कोरिया? घण्टाघरको पेटीमा जामे मस्जिद बाहिर म आँखा लुछिएको विरूपाक्ष माग्नेहरूको उत्तम सङ्ग्रह हेर्दै बजाइरहेछु तिम्रै तालिम अनुसार कचौरा र मागिरहेछु भिख। तिमीले थमाएको कचौरा, तिमीले दिएको सुरक्षा र गस्तीको चिल बावजुद एउटा बिन लादेन निस्कनेछ यही सिलाबरे कचौराबाट र हल्लिनेछ जरैदेखि तिमी जस्तै झिँगा धपाउन आङ झट्कार्दा हामीले काँध बोकेको ट्विन टावर। बेगर मास्टर, ओ बेगर मास्टर, आँखा झिकेर हर्थुङ्गो चुडाएर जुन भिडाएका छौ सुरक्षार्थ भाडाका मेसिनगन, एक दिन त्यो बटुको तिमीलाई नै सुम्पन्न मेरो बचेको एउटै औँलाविहीन हात काफी हुनेछ। निर्लज्जता विरुद्ध जेहाद कुनै एउटा मात्र धर्मको बपौती होइन। जन्मदै जन्मदै हातमा कचौरा समाएर त म पनि जन्मेको होइन। ओ बेगर मास्टर, मसिनो गरी तेस्रो विश्व पढ्नेले बुझ्नेछन् तिम्रो मास्टरगिरी। धन्यवाद। शीर्षकमा निश्चयको भगवान मरेको घोषणा लगत्तै ठूलो खडेरीको साल हाम्रा जीवाले मकै खोस्ट्याउँदा एक होइन दुई होइन बिसौँ बिसौँ काला ईश्वरहरू गोडा हुँदी उँभो उँभो लागे अरे। पानी मरेका सुक्खा गरा गरा आँखामा जन्मदी बालिकाको अस्तित्व च्याहा जस्तै एउटा आश एउटा विश्वास। भोका छोराछोरी नजिकै राखेर उहाँ बोल्नुभएछ, अन्न रहुन्जेल घुन, घुन रहुन्जेल अन्न, घुन त शुभ सङ्केत हुन्। ईश्वर मरेको घोषणा फेरि सुन्नु परेन मेरा बाले। 10 नङ्ग्रीले माटो खोस्रिँदा, ड्याङ पार्दा, सम्याउँदा र फरुवाको डोबबाट भर्खरै जन्मेको भुवा जस्तै नानी मकैले मुन्टो उठाउँदा उहाँ भन्नुहुन्थ्यो, बिसौँ बिसौँ काला ईश्वरहरू मेरो पाखुरीलाई चुम्न सलबल सलबल गर्दै घोडा हुँदी उँभो लागे जस्तो लाग्छ उठेको देख्दा यी मकैका नानी शिरहरू। मसम्म आइपुग्दा ईश्वर र काला ईश्वरका सम्बन्धमा धेरै बहस भए, सिद्धान्त जन्मिए, विचार केही विचार केही सेल्फस पालना गरिए गराइए। म मान्न तयार छैन घुनलाई लुटेरा, किसानको पेटमा कैँची चलाउने मृगौला चोर डाक्टर जस्तै कुनै घृणास्पद प्रतीक म मान्न तयार छैन। कुनै आस्तिक वा नास्तिकको उपदेश समात्नु छैन, कुनै वादी प्रतिवादीको हात र राख्नु छैन सेल्फसका चक्कीहरू प्रचुर जीवन बोकेका मकैहरूमा, गहुँहरूमा र छैन मार्नु बाजे बराजुदेखि पुज्दै आएका काला ईश्वरहरूलाई। सेल्फस हाम्रा गहुँ मकैमा किन? चिकन विङ्स प्लस पेप्सी बेच्न केएफसी, पिज्जा हटको आयातित गहुँको पिठो, क्युएफएक्स र बिग सिनेमा, मल र मल्टी कम्प्लेक्स, हँसिया हथौडा फाली र फरुवा बनाउने मल्टिनेसनल कम्पनी, ऐन कानुन संविधान, यी सब छोडेर सेल्फस हाम्रा गहुँ र मकैमा किन? किसानका लागि एउटा कालो ईश्वर हो घुन, अन्न रहुन्जेल घुन र घुन रहुन्जेल अन्न, घुन नरहेको दिन एउटा सेल्फस पृथ्वीको एउटा घुन। धन्यवाद। कृपया शान्त बस, शान्त रहु, यो जङ्गल हो। जङ्गल किरा फट्याङ्ग्राको हो। यी बस्छन् पातमा बालकका हरिया सपना भएर, हावासँगै बहेली खेल्छन् माटोमा माटै रहेर, सुसेल्छन् मरग्गे जङ्गलको गीत। जङ्गल पशुपन्छीको हो। रात दिन देउराली भन्ज्याङ अनि नागीहरू खनी खोस्री आफ्ना खुरहरूले बिउ छर्छन् पन्छीका चुच्चे झ्याबल। जङ्गल बोट बिरुवाको हो। यी थाम्छन् हाम्रा लागि आकाश, भर्छन् पानी धरतीका करोडौँ घैलाहरूमा। जङ्गल जल जमिन रुख र हावा मात्र होइन, किरा फट्याङ्ग्रा पशुपन्छी र ध्यानस्थ प्राचीन रुख पात पत्कर हुन्। यो जङ्गलको प्राकृतिक शान्ति, आमाको गर्भको विराट हलचल तर शान्ति थोपा थोपा सिञ्चित गर्दैछ र पठाउँदैछ नाभिबाट जीवनामृत। जुटाउन देऊ यसलाई जीवन रस चुपचाप, नबिथोल। कृपया शान्त हौ, शान्त रहौ, यो जङ्गल हो। तिम्रा लागि तिम्रो समाजमा जे जे स्वाभाविक लाग्छन्, यहाँ ती अस्वाभाविक लाग्छन्, अप्राकृतिक लाग्छन्। रमाउ, चिच्याउ, उफ्र कुद, सोइसोइला खेल टेबल र कुर्सीहरूमा, पब, रोधीघर, दोहोरी साँझ, घरवास, होटल, मेला पर्व तिम्रा लागि खोलिएका, यिनका लागि त मात्र यही जङ्गल, नितान्त यही जङ्गल। जङ्गलमा जङ्गलै हुने अधिकार यिनीहरूको मात्र हो। जङ्गलमा जङ्गली हुने अधिकार पनि यिनीहरूको मात्र हो। कृपया जङ्गली यिनीहरूलाई हुन देऊ, तिमी मान्छे बन। कृपया शान्त बस, शान्त रहो, यो जङ्गल हो। धन्यवाद।